देश खाडलमा जान्छ, नागरिकहरूले अनुमान लगाइसक्नु भएको छ। यत्रा धेरै तपाईँको भ्रष्टाचारका काण्डमा मुछिएकाहरू 5 लाख रुपियाँ 5 लाख धरौटीमा रिहा भइराखेका कुराहरू आम नागरिकमा आउँदै गर्दाखेरि होइन, नागरिकहरूमा उहाँहरूप्रति यिनीहरूले चाहिँ केही गर्दैनन्, अब यिनीहरू आफ्नो दुनो सजाउनको लागि मात्र हिँडिराखेका छन् भन्ने खालका प्रतिक्रियाहरू नागरिकहरूले दिइराख्नु भएको छ। हामीले ग्राउन्ड लेभलमा सुनिराखेका छौँ। हामी पठाउमा ट्राभल गर्दाखेरि पनि नागरिकहरूको आवाज त्यही हुन्छ, हामी ट्याक्सी चढ्दा पनि त्यही हुन्छ, हामी लोकल गाडी चढ्दाखेरि पनि नागरिकहरूको मुखमा चाहिँ अब हामी परिवर्तनको पक्षमा उभिन्छौँ भनेर नागरिकहरू एकजुट हुनुभएको छ। त्यही भएर बहुमतको सरकार आउँछ आउँछ आउनुपर्छ। एक शक्तिमा जो चाहिँ पार्टी दर्ता गरेर आइराख्नु भएको छ नि, उहाँहरूलाई पनि नागरिकले के भनिराख्नु भएको छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल। राष्ट्रिय स्वतन्त्र पार्टी अलरेडी वैकल्पिक शक्तिको रूपमा स्थापित हुँदै गर्दा किन राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरूले पछ्याउन सक्नु भएन, किन समर्थन गर्न सक्नु भएन, त्यहीँ किन तपाईँहरू जान सक्नु भएन भनेर आम नागरिकहरूले ग्राउन्ड लेभलबाट त उहाँहरूलाई एकदम धेरै प्रेसर दिइराख्नु भएको छ नि।
यहाँलाई अब जसरी
हस्, धन्यवाद।
शेषमणि दाइ अलि पछाडि आउनु पर्यो।
पछिल्लो समयमा यो राजसभाको केन्द्रीय कार्यालयमा पार्टी प्रवेश गर्नेहरूको लहर नै चलेको छ, दिनदिनै पार्टी प्रवेश कार्यक्रम नै, अब कतिको उत्साहित हुनुहुन्छ?
हामी त एकदम उत्साहित छौँ। एउटा व्यक्तिले सुरु गरेको अभियान, रवि लामिछानेले एकल व्यक्तिले सुरु गरेको र देखेको एउटा सपना पुरा गर्नको लागि यति धेरै आम नागरिकहरू लगायत विज्ञहरू होइन, आफ्नो पेसा व्यवसायमा बस्नुभएका नागरिकहरू चाहिँ आएर पार्टी प्रवेश गर्दै गर्दाखेरि त एकदमै खुसी लागेको छ होइन। यसरी नै युवाहरू जो चाहिँ सक्षम हुनुहुन्छ, जो चाहिँ न्यायको पक्षमा उभिनु भएको छ, जसले चाहिँ धेरै वर्षदेखि आम नागरिकहरूको मुद्दामा आफ्नो आवाज बुलन्द गराइराख्नु भएको छ, चेन्जको लागि अब हामी युथहरू आउनुपर्छ है भनेर यसरी आउँदै गर्दाखेरि हामी त एकदम पोजिटिभ छौँ अनि रवि दाईको त्यो सपना पनि पुरा हुँदैछ जस्तो महसुस भइराखेको छ।
जसरी अब एकातिर विभिन्न बौद्धिक क्षेत्रका व्यक्तिहरू पार्टी प्रवेश गर्ने क्रम चलिरहेको छ होइन, अर्कोतिर चाहिँ अब सभापति सहकारी ठगीको आरोपमा जेल जीवन बिताइराख्नु भएको छ। अब रासोपा सकिँदै गयो, यसको क्रेज खस्किँदै गयो, यसको पनि विकल्पमा थुप्रै पार्टीहरू आइसके भन्ने भाष्य पनि स्थापित गर्न खोजिएको अवस्था छ, के भन्नुहुन्छ?
अब त्यो त आम नागरिकहरूले भन्नुभएको छैन, जो चाहिँ यो जेनजी आन्दोलनपछि विस्थापित हुँदै हुनुहुन्छ उहाँहरूले लिएर आउनु भएका कुराहरू हुन्, उहाँहरूको बोलीबाट उहाँहरूका मुखबाट आएका कुराहरू हुन् होइन। आम नागरिकले त जसरी हुन्छ यो पालि त परिवर्तनको पक्षमा वैकल्पिक शक्ति हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब मूलधारको राजनीतिमा लिएर आउनुपर्छ भनेर नागरिकहरू त एकसाथ अगाडि बढिराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिइराख्नु भएको छ। र वैकल्पिक शक्तिमा जो चाहिँ पार्टी दर्ता गरेर आइराख्नु भएको छ नि, उहाँहरूलाई पनि नागरिकले के भनिराख्नु भएको छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल। राष्ट्रिय स्वतन्त्र पार्टी अलरेडी वैकल्पिक शक्तिको रूपमा स्थापित हुँदै गर्दा किन राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरूले पछ्याउन सक्नु भएन, किन समर्थन गर्न सक्नु भएन, त्यहीँ किन तपाईँहरू जान सक्नु भएन भनेर आम नागरिकहरूले ग्राउन्ड लेभलबाट त उहाँहरूलाई एकदम धेरै प्रेसर दिइराख्नु भएको छ नि।
अब नयाँ पार्टीहरू खोलेका छन् होइन, विभिन्न परिचित अनुहारको नेतृत्वमा नयाँ पार्टीहरू पनि अहिले स्थापित भएको अवस्था छ, निर्वाचनमा सहभागी हुने भनेर दल दर्ता भएको अवस्था छ। अब उहाँहरूसँग मिलेको भए त राम्रो हुन्थ्यो तपाईँहरू, तर मिल्न सक्नु भएन भन्ने खालको पनि छ कि नागरिकहरूको?
यो मिल्न नसक्नु भएको होइन होइन, हामीले अब विभिन्न संवाद समितिहरू बनाएर उहाँहरूसँगको धेरै नै चरणबाट चाहिँ संवादहरू भइराखेको अवस्था छ। र तपाईँले आज बिहान भर्खर पनि असीम शाह हाम्रो मान्यज्यूको पोस्ट पनि हेर्नुभएको नै थियो होला होइन, जहाँ चाहिँ अब रवि दाई सँगसँगै कुलमान घिसिङ र बालेनसँगै हिँडेकोवाला पोस्ट पनि देख्नु भएको थियो होला। उहाँहरूले सहकार्य गरि नै राख्नु भएको छ आफ्नो ठाउँबाट। उहाँहरूले पार्टी मिल्नको लागि युथहरू र वैकल्पिक शक्तिहरू मिलेर मूलधारको राजनीतिमा आउनको लागि त राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवाती दिनदेखि नै होमवर्क गरिराखेको छ, उहाँहरूलाई कन्भिन्स गराउने कामहरू गरि नै राखेको छ नि।
भनेपछि जसरी अब वैकल्पिक शक्तिको रूपमा आफूलाई उभ्याउन खोजिरहेका केही नयाँ शक्तिहरू छन्, उहाँहरूसँग तपाईँहरूको एकता हुन्छ।
एकदमै एकदमै त्यो एकता हुन जरुरी छ। यदि नयाँ नयाँ पनि मिल्न सकेन भने भोलि पर्सि पुरानाले हाइज्याक गर्ने अवस्था आउन सक्छ क्या।
एक्लै म दुई तिहाई ल्याउँछु भनेर तातिरहनु भएको छ पूर्वमा, के हो?
उहाँलाई शुभकामना छ, उहाँलाई अब एक्लै।
म चाहिँ आफ्नो तरिकाले नेतृत्व लिन्छु भनेर आउनु भएको छ, उहाँलाई शुभकामना छ। हामीले भन्ने यति नै हो।
भनेपछि तपाईँहरूको एक हुन सक्नुहुन्न तपाईँहरू हर्क साम्पाङसँग।
होइन, संवाद भइराखेको छ होइन। अब संवाद हुँदा हुँदै पनि उहाँ एक हुन चाहनु भएन भने त अब हामीले के गर्नु छ र? अब हामीले केही भन्न मिल्दैन, उहाँलाई शुभकामना दिने बाहेक।
यो निर्वाचनमा तपाईँहरू बहुमत ल्याएर सरकार बनाउन सक्नुहुन्छ?
बहुमत बनाएर सरकार बनाउनको लागि अब आम नागरिकहरूले मत परिवर्तन गर्नु पर्यो, मतको क्रान्ति गर्नु पर्यो होइन। म तपाईँहरूलाई एउटा एक्जाम्पल दिन्छु, जुन चाहिँ एक वर्ष अगाडि काठमाडौँ महानगरपालिका 16 नम्बर वडाको चुनाव हुँदै गर्दाखेरि, यही वडाको चुनाव हुँदै गर्दाखेरि म यो वनस्थलीको बुथमा चाहिँ बसेको थिएँ होइन। त्यहाँनिर एकजना बुवालाई मैले, बुवा तपाईँले चाहिँ अब परिवर्तनको पक्षमा चाहिँ मत परिवर्तन गर्नुपर्छ, अब वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनुपर्छ भनेर भन्दै गर्दा उहाँले मलाई कस्तो घतलाग्दो कुरा गर्नुभएको थियो क्या। बुवाले यत्रो वर्षसम्म हामीलाई यी पुराना दलले, जुन दललाई हामीले आजको दिनसम्म समर्थन गरेर उहाँहरूलाई नै जिताइरहेका थियौँ, उहाँहरूले हामीलाई अँगालो मारेर हाम्रो पिठ्यौमा छुरा रोपिराख्नु भएको थियो। तर अब हामी आम नागरिकहरू हामी पार्टी परिवर्तन गर्दैनौँ, हामी मत परिवर्तन गर्छौँ, हामी उहाँहरूलाई अँगालो मार्छौँ र उहाँहरूकै पिठ्यौमा हामी
यो निर्वाचनमा
भनेर भन्नुभएको।
दुई तिहाई ल्याउन तपाईँहरू पुरा तपाईँहरूको कन्फिडेन्स छ।
एकदमै अब पनि एकदमै किन कन्फिडेन्स छ भन्दाखेरि नागरिक सचेत हुनुभएको छ। नागरिकहरूले अब परिवर्तनको पक्षमा अब पनि नसुध्रिए होइन देश खाडलमा जान्छ, नागरिकहरूले अनुमान लगाइसक्नु भएको छ। यत्रा धेरै तपाईँको भ्रष्टाचारका काण्डमा मुछिएकाहरू 5 लाख रुपियाँ 5 लाख धरौटीमा रिहा भइराखेका कुराहरू आम नागरिकमा आउँदै गर्दाखेरि होइन नागरिकहरूमा उहाँहरूप्रति यिनीहरूले चाहिँ केही गर्दैनन्, अब यिनीहरू आफ्नो दुनो सजाउनको लागि मात्रै हिँडिराखेका छन् भन्ने खालका प्रतिक्रियाहरू नागरिकहरूले दिइराख्नु भएको छ। हामीले ग्राउन्ड लेभलमा सुनिराखेका छौँ। हामी पठाउमा ट्राभल गर्दाखेरि पनि नागरिकहरूको आवाज त्यही हुन्छ, हामी ट्याक्सी चढ्दा पनि त्यही हुन्छ, हामी लोकल गाडी चढ्दाखेरि पनि नागरिकहरूको मुखमा चाहिँ अब हामी परिवर्तनको पक्षमा उभिन्छौँ भनेर नागरिकहरू एकजुट हुनुभएको छ। त्यही भएर बहुमतको सरकार आउँछ आउँछ आउनुपर्छ।
अहिले तपाईँहरूको
जस्तो अब आज चर्चित पत्रकार राजीव खत्री पार्टी प्रवेश गर्नुभयो होइन, पत्रकारिता जगतमा उहाँले आफ्नो एउटा विशिष्ट पहिचान बनाउनु भएको थियो, उहाँको उपस्थितिले पार्टीमा कस्तो प्रभाव राख्ला?
युवाहरू यसरी नै सक्रिय भएर आउँदै गर्दाखेरि उहाँको उपस्थितिले पार्टीमा त एक प्रकारको एउटा छुट्टै एउटा नेतृत्व नै पाएको जस्तो, अब आम नागरिकहरूको मुद्दा उठाइराखेको मान्छे एउटा पत्रकारितामा 20औं वर्षसम्म लागेर सहकर्मी, एक्ज्याक्टली रवि दाई जसरी अहिले प्रखर वक्ताको रूपमा आम नागरिकहरूको मुद्दाहरू उठाउँदै गर्दाखेरि उहाँ चाहिँ अब होइन, अब चाहिँ मैले पत्रकारिताबाट भन्दा पनि सिधै राजनीतिमा प्रवेश गरेर चाहिँ आम नागरिकहरूको मुद्दालाई अझ बढी उजागर गर्नुपर्छ भनेर आउँदै गर्दाखेरि युथहरूमा चाहिँ के प्रभाव पर्न जान्छ भन्दाखेरि अब होइन, यस्तो प्रखर व्यक्तिहरू त पोलिटिक्समा आइराख्नु भएको छ भने अब हामीले पनि पोलिटिक्स गर्नुपर्छ।
कुनै समय रवि लामिछानेको सहकर्मी पनि हुनुहुन्थ्यो।
निस्वार्थको राजनीति, जस्ट देशको लागि हित हुने गरेर हामीले राजनीति गर्नुपर्छ भनेर युवाहरू अझै धेरै उत्साहित भएर आउनुहुन्छ जस्तो लाग्छ।
जस्तो तपाईँ आफै पनि रासोपाभित्र एउटा प्रभावशाली नेत्रीको रूपमा परिचित हुनुहुन्छ होइन, निर्वाचन नजिकै छ, के योजना बनाउनु भएको छ?
योजना अब बनाइ नै राखिएको छ होइन, अब भोलि पर्सिबाट बिस्तारै ती कुराहरू बाहिर निस्किँदै गर्लान्।
तपाईँले पनि नेतृत्व लिनुपर्ने भन्ने होला नि अब।
अब हामी जतिको युवाले नेतृत्व नलिएर कसले लिने, अब त बेला पनि आएको छ होला होइन। नेतृत्व लिनुपर्ने अवस्था आएको खण्डमा हामी तयार छौँ, आम नागरिकहरूले साथ दिनुहुन्छ भन्नेमा पनि पुरा विश्वास।
जस्तो अब अन्तिममा यो नक्खु कारागारको चहल पहल जुन बढेको छ, यो विषयमा के भन्नुहुन्छ?
यो त हामीले रवि दाई रूपन्देहीमा हुँदै गर्दा र अड्डासार नगर्दाखेरि नै देखेका कुराहरू हो। रवि दाई काठमाडौँ आउनुभयो भने, रवि दाईलाई अड्डासार गरेर काठमाडौँ ल्याइयो भने चाहिँ यो अवस्था आउँछ। वैकल्पिक शक्तिहरू लाइक अब तपाईँको विज्ञहरू, हरेक पार्टीका नेतृत्वमा रहेका व्यक्तित्वहरू चाहिँ राजनीतिक बहसको लागि रवि लामिछानेसँग एउटा संवादको लागि जानुहुन्छ भन्ने कुराहरू त हामीले पहिले देखिसकेका थियौँ, पहिले पनि भन्दै आइराखेको कुरो हो होइन। जेलभित्रबाट रवि दाईले देशको नेतृत्व लिइराख्नु भएको छ भन्न चाहन्छु।
जस्तो अब त्यहाँ चाहिँ रवि लामिछानेप्रतिको सहानुभूतिको लागि भन्दा पनि निर्वाचन नजिकैको समयमा विभिन्न स्वार्थ बोकेर त्यहाँ जाने गरेका छन् भन्ने चर्चा भइरहेको छ।
रवि दाई आफैमा पनि एकदम सक्षम र अब्बल व्यक्ति हो, दिमाग भएको व्यक्ति हो र बुद्धिमानी व्यक्ति हो, चलाख व्यक्ति हो होइन। अब को कसरी गएको छ, कुन नेचरले गएको छ, कुन मनस्थितिले गएको छ भन्ने कुरो त रवि दाईले अनुमान लाएर उहाँहरूलाई त्यही अनुसारको प्रतिक्रियाहरू दिएर पठाउनु भएको होला जस्तो लाग्छ।
भइरहेछ अनुभव हुन्छ नि प्रारम्भिक रूपमा।
एकीकरण पछिको म अनुभव चाहिँ एकदमै राम्रो महसुस भइरहेको छ। सबै साथीहरूले सबै ठाउँबाट एकदमै न्यानो स्वागत गरिरहनु भएको छ। हरेक ठाउँबाट चाहिँ अब सँगै काम गर्नुपर्छ, सँगै काम गरौँ। तपाईँहरूले यत्रो लामो समयसम्म जुन वैकल्पिक सुसंस्कृत राजनीति गर्नुभयो त्यसको अनुभव हामी पनि सिकौँ, हामीले सङ्गठन कसरी बनाइरहेका छौँ त्यो पनि सिक्नुहोस्, सङ्गठनमा जोडिएर काम गर्नुहोस् भनेर हरेक दिन जसो त्यो सौहार्दपूर्ण मेसेजेसहरू आइरहेको छ, भेटघाट पनि भइरहेको छ। त्यस कारणले न्यानो महसुस भएको छ,
सौहार्दपूर्ण महसुस भइरहेछ। तर तपाईँहरू वैकल्पिक पार्टी हुनुहुन्थ्यो होइन, तपाईँहरू ठुलै पार्टीको मान्छे हुनुहुन्छ, ठुलै समूह रासपामा आउनुभयो, केही व्यक्तिहरू छुट्नुभयो होइन विवेकशीलबाट, केही सबै व्यक्ति आउनु भएन नि त। भन्नु खोजेको के भने तपाईँहरू पनि वैकल्पिक हुनुहुन्थ्यो, रासपा पनि वैकल्पिक नै हो तर मूलधारको मात्रै हुने कोसिसमा हो। भनेपछि तपाईँहरूलाई रासपाले प्रतिनिधिहरूलाई ओभरल्याप गर्यो भन्ने आरोप छ। तपाईँहरूले कुनै स्थान पद पदीय जिम्मेवारी समायोजन गर्दै गर्दाखेरि एकीकरण हुँदै गर्दाखेरि नपाइसकेपछि तपाईँहरू दबिनुभयो, दबाइयो अथवा अल्पमतमा पर्नुभयो भन्ने छ कि?
त्यस्तो त लागेको छैन। त्यस्तो त लागेको भए तपाईँहरूले नै आज मलाई बोल्नको लागि यो स्थान दिनुहुन्थ्यो जस्तो मलाई लाग्दैन। एउटा कुरा
तपाईँ चर्चित व्यक्ति हुनुहुन्छ नि।
अर्को कुरा चाहिँ के हो भनेदेखि हामीहरूले यो एकीकरणकै घोषणा सभामा पनि भन्यौँ, मिल्नको लागि मन चाहिँदो रहेछ र मिल्नको लागि अठोट चाहिँदो रहेछ। अहिलेको जमानामा अथवा भनौँ यो जेनजी विद्रोह पश्चात चाहिँ वैकल्पिक राजनीतिलाई मूल धारमा अझ सशक्त रूपले नआइकन अरू कुनै विकल्प छँदै छैन। र रासोपा मूलधारमा आउन कोसिस गरिरहेको थियो भनेर भन्नुभयो, होइन, त्यो गलत हो। मूलधारमा रासोपा आइसक्यो र अर्को कुरा चाहिँ रासोपालाई चारवटा मेन स्ट्रिम पार्टिज मध्येमा गनिन्छ अहिले भने गभर्मेन्टकै तपाईँले रेकर्ड
आइसकेको छ। त्यही चौथो पार्टी नि।
त्यस कारणले मूलधारको राजनीतिमा रासोपा प्रवेश गरिसकेको अवस्था पनि हो। अर्को चाहिँ जुन वैकल्पिक राजनीतिको बिउ उज्जवल थापाले रोप्नुभयो धेरै वर्ष अगाडि, त्यो बिउ रोप्नुभयो, त्यसबाट कुनै बोट आयो, त्यसबाट फलहरू दिन खोज्यो। रासोपाकै सभापति रवि लामिछानेज्यूले पनि बारम्बार त्यही धरातलमा टेकेर हामीहरू पनि आएका हौँ भनेर भनिरहनु भएको छ। भनिसके पछाडि यो निरन्तरता हो। यो चाहिँ तपाईँले भनेको जस्तो चाहिँ एकदमै दुखी हुनुपर्ने, एकदमै हामी चाहिँ विलिन भएर बस्नुपर्ने अवस्था होइन, यो निरन्तरता हो र यो निरन्तरतामा चाहिँ हामीले 1 + 1 11 गर्न खोजेका मात्रै हो।
चुनावको तयारी कति गर्नुभएको छ यतातिर जोडिसकेपछि?
चुनावको तयारी त चौतर्फी रूपमा र कलेक्टिभ रूपमा गर्ने हो र कलेक्टिभ रूपमा सामूहिक रूपमा चुनावको तयारी रासोपाको जहाँ जहाँ सङ्गठन छ त्यहीँ त्यहीँबाट भइरहेको छ। एकजनाले मात्रै चुनावको तयारी गरेर पुग्दैन, यो चाहिँ म सबै साथीहरूलाई भन्न पनि चाहन्छु, दोहोऱ्याउन पनि चाहन्छु र एकजनाले मात्रै जितेर पनि पुग्दैन। त्यस कारणले सबै ठाउँबाट चुनावको एकदमै राम्रो तयारी भइरहेको छ।
तपाईँको प्रतिस्पर्धा यसपटक कोसँग हुनेछ?
प्रतिस्पर्धा ठुलै दलका ठुलै नेताहरूसँग।
ठ्याक्कै खुलासा गरिदिनुहोस्, ठ्याक्कै हुनुपर्ने हो।
होइन, तपाईँले होला कि जस्तो ठ्याक्कै अहिले
ठ्याक्कै भन्नुपर्ने हुन्छ नि, चुनावको सङ्घारमा छौँ हामी।
होइन, त्यो भन्नुपर्ने हुँदैन। किन भन्नुपर्ने हुँदैन भनेदेखि पार्टीले नै प्रेस विज्ञप्ति जारी गरेर अहिलेदेखि म फलानु क्षेत्रको उम्मेदवार, म फलानु ठाउँको, मैले यस्तो उस्तो नगर्नु है, पार्टीको एउटा विधि छ भनिरहेको बेलामा म विधि टेकेर माथि उक्लने मान्छे को हो र? कोही पनि होइन। म विधि मान्ने मान्छे हो। त्यस कारणले पार्टीले जे अनुसार प्रोसेस अगाडि बढाउँछ म त्यही प्रोसेसमा हेर्ने मान्छे हो र पार्टीले एउटा सेट गरेको टाइमलाइन छ, त्यो टाइमलाइन हामीले फलो गर्नुपर्छ।
पार्टीले तपाईँलाई टिकट दियो र ठाउँ तोकिदियो भनेदेखि तपाईँ कोसँग लड्न र भिड्न अनि जित्न सक्नुहुन्छ, ठ्याक्कै भनिदिनुहोस् त। त्यो त होला नि त।
होइन, तपाईँको प्रश्न अनुसार पार्टीले टिकट दियो अनि यो ठाउँमा लड भन्यो भनेदेखि त अब त्यो कुन ठाउँको टिकट हो, त्यो ठाउँमा को को नेता हुन्छन् भन्ने त अहिले त निर्णय हुने कुरै नै होइन नि। यहाँ तपाईँको कुनै यो संसदीय निर्वाचनमा त पहिला एउटा निर्वाचन क्षेत्रबाट उठेको मान्छे पछि अर्को निर्वाचन क्षेत्रमा पनि जान सक्छ होइन। त्यस कारणले चाहिँ अहिले नै यो नेता हुन्छन् भन्ने होइन, तर कुरा चाहिँ के हो भनेदेखि रासोपाको हरेक उम्मेदवार, म मात्र होइन, हरेक उम्मेदवारले चाहिँ यो देशको ठुलो दल भनिएका ठुला ठुला नेताहरूलाई चुनावमा पछार्नै पर्छ।
रवि लामिछाने जेलभित्रै हुँदै गर्दा पनि रासोपाले चुनावमा जान सक्छ, जान्छ?
उहाँ सकभर चुनावभन्दा अगाडि नै जेल बाहिर आउनुपर्छ भन्ने कुरा हो। तर यो न्यायिक प्रक्रिया भएको भएर म त न्यायाधीश त होइन, मैले अहिले नै केसको रफादफा त यहाँबाट गर्न सक्दिनँ। तर जो टिमले चाहिँ यो होल कुराहरू हेरिरहनु भएको छ उहाँहरूले एकदम स्ट्रङली फाइट गरिरहनु भएको छ भन्ने बुझेको छु।
मेयरमा हारेकी रन्जु दर्शना सांसद ठ्याक्कै बन्नुहुन्छ यसपालि होइन? शुभकामना।
उपविजेता भएकी रन्जु दर्शना वैकल्पिक राजनीतिलाई चाहिँ नेपालमा स्थापना ठुलो काम गर्यो।
तर हार त हारै हो नि होइन? हार त हारै हो नि,
हार भन्नुहोस्, त्यसलाई उपविजेता भन्नुहोस्, जे भन्नुहोस्, यो चाहिँ हेर्ने र बुझ्ने आफ्नो आफ्नो तौर तरिका हो होइन। एउटा कुरा चाहिँ, अर्को कुरा चाहिँ एउटा चुनावमा हार्यो भन्दैमा अर्को चुनावमा चाहिँ फेरि हार्नुपर्छ भन्ने पनि
होइन। हामी त जित्नु शुभकामना दिइरहेको छौँ नि।
त्यस कारणले यो चाहिँ राजनीति भनेको आजको भोलि नै सबै कुरा हुने कुरा पनि होइन, हुने ठाउँ पनि होइन। आफ्नो एजेन्डा सेटिङ कतिको स्ट्रङ छ, आफू कतिको निरन्तरता रूपले लागिरहेको छु र जनतासँग कतिको छु भन्ने कुराले निर्धारण गर्छ।
पार्टी कतिको बलियो बन्दैछ चुनावको सङ्घारमा?
पार्टी कमजोर भएको तपाईँहरू यति धेरैजना त यहाँ उपस्थित हुनुहुन्थ्यो जस्तो त मलाई लाग्दैन।
तपाईँहरू ट्याकल गर्नुको लागि त फेरि अरू पार्टीहरू पनि त आइरहेछन्।
अरू पार्टीहरू, ए बाबा, यो बहुदलीय प्रणालीमा अरू पार्टी नै नभइकन हामी मात्रै हुन्छौँ भन्ने परिकल्पना त गर्नु नै भएन नि, त्यो त उल्टो परिकल्पना हुन्छ। हुन्छ नि त, अरू पार्टी हुन्छन् र अरू पार्टीसँग दमदार रूपले कम्पिटिसनमा गएर हामीले जिते पो अनि जितको मजा आउँछ त। त्यस कारणले अरू पार्टी पनि आउनुपर्छ, प्रतिस्पर्धामा भाग लिनुपर्छ र भाग लिइरहँदाखेरि चाहिँ उहाँहरूले गरेको जुन गल्ती छ त्यो गल्तीको, त्यो चोटको भरपाई चाहिँ भोटबाट हुनुपर्छ।
नेकपा एमालेको फेरि पनि नेतृत्वमा केपी शर्मा ओली आउँदै हुनुहुन्छ, के छ तपाईँको टिप्पणी यसमा?
उहाँलाई अब
शुभकामना छ कि के छ?
भाद्र 23मा जुन उहाँ प्रधानमन्त्री भइरहँदाखेरि चाहिँ 22 जना भन्दा बढी युवाको कम्मरमाथि गोली राज्यको तर्फबाट चलाइएर सबैजना मर्न पर्यो। त्यसको अहिले पनि कहीँबाट पनि श्रद्धाञ्जली भाव, कहीँबाट पनि दुःख भाव आएको छैन। त्यस कारणले धेरै अपेक्षा उहाँबाट गरिँदैन। अहिले पनि भाद्र 23को कुरा गऱ्यो भने भाद्र 24मा सबै कुरा जलाए भन्ने मात्र भन्नुहुन्छ उहाँले, जबकि भाद्र 23 नघटेको भए 24 आउँदैन थियो भन्ने कुरा सम्पूर्ण जनताले बुझिसकेको अवस्था छ। उहाँको पार्टीका ठुला ठुला उहाँकै समकक्षीहरूले अब चाहिँ हामी एक्टिभ पोलिटिक्स गर्दैनौँ भनिरहँदाखेरि उहाँले त देख्नु भएको छैन। उहाँले जुन लगाइरहनु भएको चस्मा छ त्यसबाट त्यो कुराहरू केही देखिएको छैन। पोलिटिक्सबाट एक्जिट पोइन्ट पनि बनाउनुपर्छ भन्ने कुरा त उहाँले त सुन्नु नै सक्नुहुन्न, त्यो सुन्नु पनि हुन्न र उहाँ त्यसै गरी आइ पनि रहनु भएको छ। उहाँलाई समर्थन गर्ने राम्रै हुङ्कार सहितका व्यक्तित्वहरू पनि हुनुहुन्छ, गर्नुहोस्। अब यहाँहरूलाई त्यो गर्नको लागि आफ्नै दलको विधान पनि पटक पटक संशोधन गर्ने अधिकार पनि छ, त्यो पनि गरिसक्नुभयो। 70 वर्षको हदम्याद पनि अर्काको लागि हो, आफ्नो लागि होइन। के भन्ने, भन्नुको लागि कुनै ठाउँ नै छैन उहाँलाई। त्यस कारणले जे गर्नु छ गरिरहनु भएको छ। चुनावको बेला चाहिँ जनताले गरेर देखाउँछ, यति भन्न चाहन्छु।
नोखो कारागारमा रवि लामिछानेलाई भेट्नेहरूको लर्को कविदेखि रविसम्म, कविदेखि चाहिँ कलाकारसम्म, त्यसपछि झाँक्रीदेखि डाक्टरसम्म, न्यायाधीशदेखि वकिलसम्मको भेटघाट बाक्लो छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? कुनै स्वार्थले भेटिरहेका छन् मान्छेहरू कि रविलाई साँच्चीकै नैतिक रूपले समर्थन गर्नको लागि भेटिरहेका छन्? कसरी हेर्नु भएको छ?
नैतिक रूपले समर्थन गर्नलाई नै भेटिरहनु भएको भन्ने लाग्छ र भेटिरहनु भएको व्यक्तिहरू पनि अहिले गएर व्यक्तित्वहरू हुनुहुन्न जसले चाहिँ देशको कानुन बुझ्नु भएको छ।
काङ्ग्रेसको नेता हुनुहुन्छ नि त्यहाँ,
उहाँहरू बुझिरहनु भएको छ, उहाँहरूले गएर भेटिरहनु भएको छ र भेटिरहेर चाहिँ यो प्रतिशोध धेरै भयो। तपाईँ त वैकल्पिक राजनीतिलाई यसरी मूलधारमा लिएर आउने व्यक्ति यस्तो नहुनु पर्ने के सोचिरहनु भएको छ? स्वास्थ्यको ख्याल राख्नु होला। यसरी चार दिवार चार यो पर्खालभित्र बसिरहँदाखेरि पनि बाहिर चाहिँ तपाईँले देखेका सपनाहरू पुरा गर्नुको लागि अरू साथीहरू हुनुहुन्छ भनेर उहाँलाई इन्करेज पनि गरिरहनु भएको छ। त्यो पोजिटिभ कुरा हो।
विवेकशील साझा पार्टीबाट राष्ट्रसभामा आउनुभएका तपाईँ प्रभावशाली नेतृत्वहरूले कति सिट पाउन सक्ने, तपाईँहरूलाई कति ठाउँबाट चाहिँ सरी कति ठाउँबाट उम्मेदवार उठाउन सक्ने सम्भावना कति, हिसाब किताब के छ?
हामीले त्यस्तो हिसाब किताब गरेर आएको नै होइन। यो म फेरि पनि क्लियर पार्न चाहन्छु, तपाईँहरूलाई एकीकरण घोषणाको दिनको क्ल्यारिटी नभएको हुनसक्छ, फेरि पनि क्लियर पार्न चाहन्छु, त्यो हिसाब किताब गरेर यहाँ आएको होइन। यहाँ वैकल्पिक राजनीतिको सूत्रधार उज्जवल थापा हुनुहुन्छ र उहाँले जुन अभियानहरू सञ्चालन गर्नुभयो, उहाँले जुन सुसंस्कृत राजनीतिको बिउ स्थापना गर्नुभयो, त्यसलाई चाहिँ रास्वपाले स्वीकार गर्ने कि नगर्ने भन्ने प्रश्न पहिलो प्रश्न थियो। र त्यही प्रश्नको उत्तरमा चाहिँ होइन, हामी स्वीकार गर्ने भन्ने आइसके पछाडि हामीहरू रास्वपासँग चाहिँ एकीकरणमा आएका हौँ।
ल अन्तिममा रास्वपा भनेको right man in right place, क्षमताको कदर गर्ने पार्टी हो, नयाँ धार नयाँ विचारको सुरुवात गर्ने पार्टी हो भनेपछि तपाईँ त आफैमा सक्षम नेत्री पनि हुनुहुन्छ, सँगसँगै तपाईँ विवेकशील साझाका सबै नेत्री त्यस्तै हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ केन्द्रीय विभागमा अथवा कुनै पनि जिम्मेवारी पनि दिएको छैन, तपाईँ पदलाई धेरै भागभन्डा अथवा पदको हिसाब किताब गरेर आएन भनेर कस्तो मिठो त कुरा गर्नुहुन्छ, तर जति मिठो कुरा गरे पनि तपाईँको जिम्मेवारी त हुनुपर्छ नि, पर्दैन?
होइन, यो मलाई भन्दा बढी तपाईँलाई बोलिरहेछ होइन, हाँसो पनि लागिरहेछ, साँच्ची भने मलाई हाँसो पनि लागिरहेछ, किनभने हाम्रो एकीकरणको यो फाइनल प्रक्रियाहरू अझै हुँदै पनि छन् होइन।
मलाई होइन,
र हामी चाहिँ कुनै पनि विभागीय रूपमा काम गऱ्यौँ अथवा कुनै कार्यदलमै काम गऱ्यौँ भने पनि काम गरेर देखाउनेमा चाहिँ बढी बिलिभ गर्छौँ, बाचा कम काम बढी। हामीले विवेकशीलबाट यही सिकेरै आएको हो। त्यस कारणले अहिले इलेक्सनको माहौल अलिक बढी भइरहेको भएर सबैजना हामी त्यसैमा केन्द्रित भइरहेको भएर पनि यो तपाईँहरूले नदेखिरहनु भएको होला। तर त्यस्तो चित्त नदुखाउनुहोस्, चाँडै नै हामीले पनि कुनै न कुनै रोल लिएर काम गरेको देख्नुहुन्छ। अनि काम गर्नको लागि चाहिँ कुनै विभागको प्रमुख नै हुनुपर्छ, कुनै कार्यदल नै हुनुपर्छ भन्ने पनि अलिअलि लाग्दैन है।
अन्तिममा चाहिँ तपाईँ फागुन 21 को अन्तरिम चुनावमा चाहिँ तपाईँ कहाँबाट त भएन फिक्स होइन, तर तपाईँ उम्मेदवार त उठ्नुहुन्छ नि पक्कै पनि, यो हो कि होइन?
मलाई उम्मेदवार उठ्नलाई इच्छा छ, मैले यति भनेँ।
इच्छा छ, पार्टीले त्यसलाई अब कसरी हेर्छ भन्ने कुरा होइन।
हजुर।
Thank you so much.
Thank you, thank you.
रास्वपालाई चाहिँ मैले व्यक्तिगत रूपमा हेर्नु पर्दाखेरि चाहिँ यो जेनेरेसनको एकदमै स्ट्रङ पार्टी हो भन्छु म चाहिँ होइन। अनि एकदम गुड भिजन भएको, देशलाई अगाडि बढाउन सक्ने पार्टी हो भन्छु म चाहिँ। एकदमै अब यङ लिडर्सहरू हुनुहुन्छ होइन, जसले चाहिँ देशको लागि एकदम राम्रो गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर पनि म यहाँ आज घन्टीघरमा आएको हो।
तपाईँ जस्ता नौजवान युवाहरूले एक किसिमको मुभमेन्ट जुन जेनजी आन्दोलनपछि कसरी घन्टी लहर बढेको छ, नयाँ युवाहरूले अझै विकल्पको रूपमा रास्वपालाई हेर्ने गरेका छन्।
हजुर
तपाईँले चाहिँ नजिकबाट कसरी निहाल्नु भएको छ? अब यी काङ्ग्रेस एमाले माओवादीको विकल्प रास्वपा बन्न सक्छ, कतिको विश्वस्त हुनुहुन्छ, के लाग्छ यहाँलाई?
मलाई चाहिँ विश्वस्त नै छु म भन्नुपर्छ, विश्वस्त नै छु, किनकि पुरानो पार्टीहरूभन्दा एकदमै अब के भन्ने राम्रो गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब सबैजना नयाँ नयाँ लिडरहरू हुनुहुन्छ, यङ लिडरहरू हुनुहुन्छ, सबैजना गुड ब्याकग्राउन्डबाट आउनु भएको छ होइन, उहाँहरूले चाहिँ राम्रो गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा गुड इम्प्याक्ट छोड्नुहुन्छ जस्तो लाग्छ फ्युचरको लागि।
त्यसरी जसरी अहिले रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध भयो भनेर एक किसिमको नागरिकले आफ्नो जनआवाज पोखिराखेका छन्। अर्को कुरो नखुमा पनि रवि लामिछाने भेट्नेको क्रम जारी नै छ। रवि लामिछानेले चाहिँ यहाँले कसरी चिन्नु भएको छ, कसरी हेर्नु भएको छ रवि लामिछाने?
रवि लामिछानेलाई त पहिला सुरुमा त उहाँ पत्रकारिताबाट आउनु भएको हो होइन, एकदम एजुकेटेड मान्छे पनि हुनुहुन्छ उहाँ, अनि देशको लागि राम्रो गर्छु भनेर आउनु भएको हो जस्तो लाग्छ मलाई चाहिँ। अब राम्रो मान्छे लाग्छ मलाई, पर्सनल्ली पनि राम्रो लाग्छ, पार्टीको लागि पनि राम्रै लाग्छ मलाई चाहिँ।
तपाईँ योभन्दा अगाडि कुनै राजनीतिक पार्टीमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
छैन।
छैन है?
छैन।
विशेष गरी जुन राजीवजीसँग आज राजीवजीलाई जुन साथ दिन आउनु भएको छ, उहाँको पनि अब यहाँ सदस्यता लिइसकेपछि पक्कै पनि राजनीतिमा होमिनु भएको छ, कतै न कतै क्षेत्रबाट लड्ने कुरा पनि उहाँको सुनिएको छ होइन।
हजुर हजुर,
तर राजीवजीलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ व्यक्तिगत रूपमा?
बेस्ट अफ लक भन्न चाहन्छु म। अब त्यसको लागि राम्रो गर्नु होला, पार्टीको लागि राम्रो गर्नु होला होइन, अब युवाहरूको लागि राम्रो गर्नु होला, युवाहरूले फ्युचर खोज्दै खोज्दै बाहिरिन नपरोस् होइन, उहाँले एउटा गुड इम्प्याक्ट छोड्नु होला भन्ने म चाहिँ उहाँलाई त्यो सल्लाह दिन्छु, राम्रो गर्नुहोस्।
रास्वपाको भविष्य छ, युवा के अरे युवाहरूको भविष्य रास्वपामा देख्नु भएको छ?
छ जस्तो लाग्छ मलाई चाहिँ, राम्रो फ्युचर छ जस्तो लाग्छ, राम्रै फ्युचर देख्छु म चाहिँ रास्वपामा। स्वतन्त्र पार्टी हो नि त, अब मलाई चाहिँ राम्रै लाग्छ। अब युवाहरूले पनि मन पराइदिनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको विशेष गरी तपाईँ कुन क्षेत्रबाट हुनुहुन्छ, यहाँको वासस्थान कता पर्यो?
किर्तिपुर।
किर्तिपुर। किर्तिपुरमा रास्वपाको माहौल के कस्तो छ?
राम्रै छ, ठिकै छ, राम्रै छ। पहिलाको हेरिकन बढ्दैछ, माहौल बढ्दैछ, माहौल क्रिएट हुँदैछ, त्यसै राम्रै छ।
विशेष गरी यसपालि रास्वपाले एक नम्बर पार्टी बन्ने भनेर रसाकसी गरेको छ होइन, त्यही रूपमा आफूलाई अगाडि प्रेजेन्टेसन गरिरहेको छ। तपाईँहरूलाई के लाग्छ, तपाईँहरू बाहिर बसेर हेरिरहेका आम नागरिकहरूलाई के लाग्छ?
अब मलाई चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ, एक नम्बरमा आउँछ जस्तो लाग्छ मलाई चाहिँ। अब यो हुन्छ नि, युवाहरूले पनि विश्वास गरिदिनु भएको छ जस्तो लाग्छ होइन। युवाहरूले नै विश्वास गरिदिनु भयो भने चाहिँ अझ राम्रो हुन्छ, राम्रो गर्दै जान्छ पार्टीले जस्तो लाग्छ मलाई, राम्रै हुन्छ।
रासोपा विकल्प हो भनिरहँदाखेरि काङ्ग्रेस एमाले माओवादीहरू फेरि एक हिसाबले अगाडि राखिरहेका छन् होइन, नयाँ हिसाबले उदाउन खोजिरहेका छन्।
हजुर हजुर।
काङ्ग्रेस एमाले माओवादीप्रति यहाँको धारणा के छ?
के छ भन्ने, अब देखिसक्यौँ नि त हामीले, देशको हालत देखिसक्यौँ होइन। अब भदौको त्यो आन्दोलन देखिसक्यौँ होइन, कति धेरै आक्रोश छ युवाहरूमा, मान्छेहरूमा कति धेरै आक्रोश छ। यो तिनवटा पार्टीले गरेको हुन्छ नि चलखेल सबै गर्दाखेरि मलाई चाहिँ खासै अब गाह्रै छ जस्तो लाग्छ पार्टीहरूलाई, तिनवटा पार्टीलाई चाहिँ गाह्रै हुन्छ कि जस्तो लाग्छ।
भन्छ अबको विकल्प त्यसो भए तपाईँले रासोपा देख्नु भएको हो?
हजुर हजुर, देश बनाउनु छ भने चाहिँ अब रासोपाले राम्रो गर्नु पर्यो, राम्रो
जस्तो अब सभापति रवि लामिछाने सहकारी ठगीको आरोपमा जेलमा, उहाँमाथि राजनैतिक प्रतिशोध साधियो भन्दै आएको छ विगतदेखि नै, के लाग्छ तपाईँलाई?
हजुर हजुर। अब त्यसको बारेमा चाहिँ के भनौँ म?
प्रतिशोध हो जस्तो लाग्छ कि?